पानी हाल्नु, टाउकोमा पानी हालिदिनु।
शिवजीको लट्टु।
अब म लागेको है साथीहरू, यस्तै गर्छन् र शिवरात्रिको प्रसाद है साथीहरू।
आफै त ल
चेस।
यसरी हात समात्दा पो अलिकति चिचिको हुन्छ र फेरि।
हेलो एभ्रिवान, आज त हेलो एभ्रिवान भन्दा पनि बेबी, किनकि आज के रहेको छ त बेबी?
महाशिवरात्रि
यस, शिवरात्रि त तपाईहरुले धुमधामसँग मनाइसक्नु भएको छ होला साथीहरू। त्यही भएर चाहिँ पहिला अब मन्दिर जाउँ, then त्यसपछि आफ्नो काम त गर्दै गरौँला।
छँदैछ नि, गर्दै गरौँला।
नेपोलीको जोस कता गयो?
ल
हर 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 हर, हजुरहरूले पनि सँगसँगै भन्नुहोस् है साथीहरू, हर हर।
महादेव महादेव महादेव।
यस, सो साथीहरू अब चाहिँ भिडियो स्टार्ट भइसकेको छ। सर्वप्रथम त सुरुमा चाहिँ हामीहरूले अब पूजा गर्ने सामानहरू लिएर आउनु पर्ने हुन्छ, किनकि हामीहरूले सामानहरू पनि जुटाएको छैनौँ। सो सामानहरू लिन जान्छौँ, then त्यसपछि पूजा गर्नको लागि मन्दिरमा जानुपर्ने हुन्छ, हाम्रो घर नजिकैको मन्दिरमा। त्यसपछि अनि के के कुराहरू हुन्छ र अनि आज चाहिँ मेन कुरा हजुरहरूले जुन कुरा गेस गर्नुभएको छ नि त थाइल्यान्डले थम्बनेल र टाइटलमा हेरेर त्यो कुरा पनि गर्नुपर्ने हुन्छ। आज बेस्ट एन्ड बेस्ट दिने है बेबी, आफूले हो nervous why?
खै मलाई त I'm so nervous because I'm
Har Har.
200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के वजह।
ल त अब चाहिँ यहाँबाट फलफुल लगाऊँ अनि पूजाको सामानहरू पूजाको पसलबाट लगाऊँ। अहिले चाहिँ यहाँ मेरो बुढीले केही सामानहरू लिँदैछ। बेबी के सामान हेऱ्यौ त?
के नै केरा लगाउनु पर्यो, सुन्तला लगाउनु पर्यो।
बास, ओहो त्यति मात्रै, हामीले खानु पर्दैन।
हामीले खाने, उता चढाउने।
ओके, यस्तो डेन्जर प्र्याङ्क सोचिरहेको छौँ हामीले, हजुरआमालाई प्र्याङ्क गर्दैछौँ दुई बुढा बुढी मिलेर है साथीहरू। यस्तो डेन्जर प्र्याङ्क हुनेवाला छ, त्यो त एकछिन पछि हुन्छ, अहिले हुँदैन। चिन्ता नगर्नुहोस् न तपाईँहरू, चिन्ता नगर्नुहोस्।
ओके।
ओ my God साथीहरू, ब्याकग्राउन्ड साउन्ड चाहिँ एकदम डेन्जरै आएको छ होला। सो मैले चाहिँ आज यस्तो टी सर्ट लगाउने भनेर सोचिरहेको छु। शिवरात्रिको दिनमा चाहिँ एकदम बवालै टाइपले शिवरात्रि मनाउनु पर्ने हुन्छ। खाएर भन्दा पनि इन्जोय गरेर, रमाएर, त्यो कुराहरूलाई हेरेर, त्यो कुराहरूलाई फिल गरेर इन्जोय गर्नुपर्ने हुन्छ। अब चाहिँ साथीहरू यहाँ हामीहरूले पूजाको सामान किन्दैछौँ। बेबी प्लिज, हामी दुई बुढाबुढीले यस्तो किनौँ न एक कुन्टा। ए बेबी प्लिज, यो कुर्ता हमेसा हमेसा पूजा आज हमेसा म आफूले लगाउँछु है, आज चाहिँ यस्तो लगाऊँ न baby please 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 baby please. तल कालो लगाउने अनि माथि यस्तो लगाऊँ न प्लिज, दामी देखिन्छ के।
त्यो खाने मान्छेहरू लगाएर हिँड्ने।
नाइ नाइ नाइ, के कहाँ खाने मान्छेले, आफूले इन्जोय पनि गर्नु पायो नि त बेबी है। लगाऊँ है, अब तल कालो लगाउने अनि यो लगाएर हिँड्ने आज। ओके डन, ल हानौँ त फेरि डन। ओके साथीहरू, फाइनली अब चाहिँ यस्तो टी सर्टहरू पनि लगाएर हिँड्दैछौँ है त हामीहरूले। ओहो साथीहरू, अब शिवरात्रिको दिनमा डमरू नबजाए त कहाँबाट चित्त बुझ्छ र होइन साथीहरू? हर हर महादेव।
त्यो होइन नि, त्यो होइन नि बेबी, ऊ त्यो लगाएपछि बल्ल सुहाउँछ कि कपडा लगाएपछि।
के हो? ओके के आज चाहिँ अलिकति डमरू पनि लिने अनि यो पनि बजाउनु पर्ला। हर हर महादेव।
नगर्नु उचाल्नु बन्द गर्नु।
कहाँ होला वैकुण्ठ भन्ने ठाउँ,
बिहान बिहान खाएर आइसकेको रहेछ भन्ने
खाइसकेको छु कि आज मैले।
को बोल्न त आएछ र।
आमा मामा उता हेर्नु न बेबी, अचम्मै को आयो होला भनेर बिचरा। ल ल ल ल रेडी गरिदिउँ बेबी।
ल अब चाहिँ यहाँ सामान बनाइदिँदै हुनुहुन्छ साथीहरू। मेरो बुढो त आज बौलाउनै लाग्यो साँच्चीको। हेर त त्यो राम।
गएको साथीहरू, म त अब सिधै कैलाश पर्वत चढ्न गएको।
ल हेर, बुढीलाई छोडिदिने
अब त अब काम छैन।
साधु
अब म लागेको है साथीहरू कैलाश पर्वततिर, मजाले डमरू समरू बजाएर अब म जान्छु बेबी।
गरे। सर्प भएन कि घाँटीमा।
है सर्प छैन, सर्प भएन के, सर्प भइदिएको भए अझ सुरुमा सुगन्ध हुन्थ्यो कि।
साँच्चीको सर्प खोजेर ल्याऊँ।
ल त ओके गाइज, अहिले चाहिँ हामीहरूले सामान पनि लिइसकेको छौँ, फटाफट जानुपर्ने हुन्छ। र साथीहरू आज शिवरात्रिको लागि चाहिँ हामीले दुईवटा टी सर्ट पनि लगेर गएको छौँ है। सो ओके गाइज, अहिले चाहिँ हामीहरूले पूजाको लागि सामानहरू पनि रेडी गरिसकेको छौँ। अब चाहिँ हाम्रो घर नजिकै रहेको शिवजीको मन्दिरमा चाहिँ हामी पूजा गर्न जाँदैछौँ। ल त साथीहरू, त्यहाँ चाहिँ मन्दिरमा गाना साना बजेको छ, शोरसराबाहरू हुन्छ होइन। सो त्यसैले चाहिँ हजुरहरूले त्यहाँको भिडियो सर र सिनेमेटिकमा हेर्नुहोस् है त। हामीले
ओ My God साथीहरू, लौ त नि हेर्नुहोस् अब
जय महाकाल। आज चाहिँ हामी दुई बुढाबुढीले महाकालको टी सर्ट पनि लगाइसकेका छौँ साथीहरू। हामी चाहिँ आज हाम्रो यहाँ नेपालगञ्जमा रहेको मन्दिरमा जाने विचारमा छौँ, सोचमा छौँ। हजुरहरूलाई कस्तो लागिरहेको छ हामीले आज यो महाकालको टी सर्ट लगाउँदाखेरि? हजुरहरूलाई राम्रो लाग्यो कि लागेन?
हामीले चाहिँ टी सर्ट फरक फरक लगाएको छौँ होइन, एउटै नलगाऊँ फरक फरक लगाऊँ भनेर। यो कलर त हाम्रो फेभरेट हो नि त, त्यो भएर चाहिँ यो कलरलाई पनि हामीले मिसाएको आज होइन, त्यो भएर चाहिँ फरक फरक लगाएको छौँ। हामीलाई चाहिँ राम्रै देखेको छ भन्ने लागिरहेको छ आफूले आफूलाई होइन।
यस, आफूले आफूलाई राम्रो मान्नुपर्छ र हाम्रो भ्युवर्सहरूले पनि हामीलाई जस्तो भए पनि माया गरिदिनुहुन्छ।
हाँ बिल्कुल, हाँ बिल्कुल।
आज चाहिँ हामीले प्रसाद पनि लिएर आउनेछौँ सबैजनाको लागि, अनि आफूले नि।
ये
देखो देखो, दरिंदगी चेहरे से टपकती है।
तँले खाइस् नि? के खायो भन त?
हलुवा अनि केरा अनि सब्जी
ल हेर्नु साथीहरू,
कस्तो भाङ हालेको छैन?
हालेछ जस्तो लाग्यो खै।
त्यो अघि हामी गएको मन्दिरमा हो कि खाएको, बुवा र गणेश सर त गएर खाइसकेका छन् साथीहरू।
ल हेर्नु न, ल्याएर आउँछौँ भनेको त।
हामी यहाँ तिनजना मात्रै बाँकी छौँ चोखो, अहिलेसम्म केही पनि नखाएको।
म आमाले नि गाँजाको मुन्टा खोज्दै हुनुहुन्थ्यो खाने भनेर। के खाएको जस्तो फिल भएछ कि भएको छैन?
भएछ नि अलिअलि के भएछ नि, अलिक शरीर छुट्टै जस्तो भइरहेछ।
के भयो?
कस्तो भयो अरे?
शरीरदेखि बाहिर बाहिर के भयो जस्तो, हात छुट्टै भयो जस्तो।
आज नाच्नु त नाच्नुहुन्न नि, भर छैन है गणेश सर।
उड एकचोटि उड। बेबे हामी उता जान लाग्यौँ, यसको मुख हेर्नु अर्कै अर्कै भएछ, यहाँ यसले आमालाई सताउला जस्तो छ।
सताउनु होइन, जाम जाम जाम।
ए आमा खाएर आइसकेछ नातिले, मुख हेर्नु उता मन्दिरमा गएर।
नाति र पुसाइले।
यस
यस गाइस, आज चाहिँ मौसम पनि एकदम डेन्जर डेन्जर गरिरहेको छ। के थाहा महाकाल सिधै धरतीमा प्रवेश गर्दै हुनुहुन्छ कि?
हो त्यस्तै लागिरहेको साथीहरू। अब के गरौँ, जाडो नभएको भए त हामी यो बाहिरको नलगाएर यत्तिकै मजाको देखेको लगाएर हिँड्थ्यौँ। जाडो हुन्छ नि त साथीहरू बाइकमा, त्यो भएर चाहिँ बाहिरको लगाइरहेको छ फेरि।
यस, अब चाहिँ जाउँ है त।
ल हेर्नु साथीहरू कति भिड छ आज बागेश्वरी। ल हेर्नुहोस् यहाँ, राम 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 राम, आज त प्याक।
ओके गाइस, फाइनली अहिले चाहिँ हामीहरू यहाँ मन्दिरमा आएर भिडियो पनि बनाइसकेका छौँ र अलिकति टिका सिका पनि लगायौँ साथीहरू।
चिसो भयो नि
यो टिका चाहिँ हामीले उहीँ लगाउने भनेर सोचिरहेको थियौँ, तर त्यहाँ यति धेरै बिजी हुनुभएको थियो कि हाम्रो त्यहाँ है होमसोम गर्दै हुनुहुन्थ्यो, पूजापाठ गर्दै हुनुहुन्थ्यो, प्लस अब प्रसादहरू बनाउँदै हुनुहुन्थ्यो, सबैजना आफ्नै कार्यमा व्यस्त हुनुहुन्थ्यो। सो त्यही भएर चाहिँ हामीले उहाँ टिका लगाउन पाएको थिएनौँ र यहाँ चाहिँ टिका पनि लगाइसकेका छौँ। र अनि यहाँ चाहिँ अब आज हामीले यो गेटअपमा फोटो पनि खिच्नुपर्ने हुन्छ। बेबी बाहिर जाने किन?
बाहिर, यहाँ हल्ला भयो कि कस्तो अर्को
बाप रे बाप, सफोकेसन भयो कि? ल त साथीहरू, अब चाहिँ बाहिर गएर एकछिन एक दुईवटा फोटो पनि खिचिहालौँ है त। आज चाहिँ बुढाबुढी यस्तो बवाल महाकालवाला टी सर्ट लगाएर आएको छौँ। बजाउ त बेबी, एकचोटि बजाउ। हो, let's go. Then अब त फोटो खिच्नु पर्यो नि त महाकालवाला टी सर्ट। खै बेबी टी सर्ट देखाउ न। हे तेरि, त्यहाँ चाहिँ दुईजना भाइको कम्पिटिसन चलिरहेको छ।
एकछिनको लागि फोटो हेर्नुपर्छ नि त्यहाँ।
यसले राम्रो खिच्दैन मैले खिच्छु, मैले राम्रो खिच्दैन यसले खिच्छु भनिरहेको छ। कसको राम्रो आउँछ फोटो? तिमी दुईजनामा कसको राम्रो आउँछ भन त। ल, उनीहरूले आफ्नो बेस्ट भनिरहेछन्, अब जसकोमा राम्रो आउँछ उसैकोमा खिच्ने छ साथीहरू। सो अब एकचोटि यिनीहरूको ट्राई हेरौँ है त।
ल खिच भाइ छिटो।
सो गाइज, अहिले चाहिँ हामीहरूले फोटो पनि खिचिसकेका छौँ होइन, यस्तो बवाल बवाल फोटोहरू खिचिसकेका छौँ। हजुरहरूलाई कस्तो लाग्यो साथीहरू? फोटो त हेरिसक्नु भएको छ होला। र अनि साथीहरू, यहाँ चाहिँ हाम्रो एउटा वाटर पार्कको भाइ पनि भेटिहाले। ल आऊ भाइ, हात मिलाइहाल। ल तिमी पनि हात मिलाइहाल। चिनजान गर्नुपर्छ, थाहा छ कि नै? अनि चिनजान गर्नु पर्यो, मस्त मोला रहनु पर्यो। आज के हो?
आज शिवरात्रि
हो, शिवरात्रिमा जय शम्भो। शिवरात्रि होइन, शम्भो। जय जय। आज त शिवरात्रिमा होइन हामीले प्रसाद चाख्नु भन्दा पनि हामी त आज फोटो र भिडियो बनाउन आएको रहेछ के।
यता आउने मान्छे छैनन् कि
प्रसाद त अहिलेसम्म पनि चाखेको छैन के, आधा दिन गइसक्यो बेबी, प्रसाद कहिले चाख्ने हामीले?
आधा दिन होइन 2-3 घन्टा अनि गयो त्यसपछि दिन
अनि हामीले प्र्याङ्क कति बेला गर्ने साथीहरू? प्र्याङ्क त गर्नु नै बाँकी छ।
नगरौँ न मलाई त नो,
ओए ओए ओए, आज चाहिँ बेस्ट एन्ड बेस्ट हुनुपर्छ है बेबी।
I'm very nervous के।
मगर क्यों?
अरे के कुरा गर्छ यो मान्छेले?
मलाई त्यो ऊ नै आइरहेन कि, इनर्जी नै आइरहेन, कन्फिडेन्ट नै आइरहेन।
एनर्जी दिनु पर्यो, कन्फिडेन्स आउनु पर्यो।
रुको जरा, सबर करो।
ल 1 2 3 गो। ह्याप्पी शिवरात्रि। यो हो नि त पारा जोस।
अरूले खाएर निकाल्छन् जोस, हामी नखाएर निकाल्छौँ। यो हो नि त रियल जोस भनेको।
अनि
अच्छा।
चाहिँ दुई तिनजना बहिनीहरू आएर अलिकति हामीलाई दुई बुढाबुढीको प्रेम कथामा चाहिँ कबाबमा हड्डी बनिदिनु भएको छ। सो हेलो, सो मजा गरेको साथीहरू होइन। सो अब चाहिँ हामीहरू जानुपर्ने हुन्छ। जाने हो त बेबी? जाउँ है। एकचोटि ह्याप्पी शिवरात्रि भन न। नै यसरी होइन, 1 2 3 गो। ल ओ बेबी, यहाँ बुढो अलिकति कारबाहीमा पर्ला जस्तो छ, भिडियो बनाउ त अलिकति छान।
उता उता यता यता फर्काउनु साथीहरू, हेर्नु न त्यहाँनिर समातेर। राम, मेरो मन चिसीको भइसक्यो। अब यहाँनिर चिसीको भइसक्यो।
ल छिटो छिटो छिटो।
हेर्न अझ मख परेको त्यो दाँत हेर्न साथीहरू देखाएको त्यहाँ। राम, यस्तो पो हुने रहेछ नि बुरुक बुरुक।
अनि
ल हेर यता अझ यहाँ अझ खिच्ने अरे यहाँ बुइनले।
ल भयो, छिटो छिटो छिटो।
ल हेर छिटो आऊ गरे। ओ हेर यसरी बोलाउँछ।
तेरा तो गेम बजाना पड़ेगा।
अब यस्तो देखेपछि मैले के गर्ने साथी भन्नु त? यहाँ हल्का मजा गरेको नि फेरि यो दिदीले कति रिस मानेको भनेर नभन्नु नि फेरि, हाम्रो युट्युब फ्यामिली हो नि सबैजना। तर यसरी हात समात्दा पो अलिकति चिसीको हुँदो रहेछ नि।
कोई बात नहीं।
सो ओके गाइज, अब चाहिँ यहाँ शिवरात्रिको प्रसादहरू बाँडिराख्नु भएको रहेछ। बाँडिराखेको कि पैसा लियो? ओ शिवरात्रिको प्रसाद पनि अब यसरी, यो त नखाउँ होला बेबी यार, ढल्लिन्छ होला यो खायो भने त। बेबी चेस हानौ न त, चेस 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 चेस। शिवरात्रिको प्रसाद है साथीहरू, चेस गर्ने अनि यहाँ राख्ने हो, खाने होइन। गाह्रो छ नि हजुर, अहिले बाउ लगाइदियो भने यो त कडा हो नि बेबी, लागिहाल्छ यो त।
हामीले खाएको छैनौँ नि।
नखाने कडा।
ऊ त पकौडी नि, पकौडी त्यो दिनु, पकौडी लाउने बरु घर।
बा मेरो बुढी बाउ लाउनु लाग्यो साथीहरू। यसरी शिवरात्रिको प्रसादहरू भनेर यसरी खाने होइन नि त बेबी।
कति कति हो, कति हो?
ओए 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 चाख्यो मेरो बुढीले।
अच्छा।
चारवटा दिनु, चारवटा घर परिवार सबैलाई खुवाउने।
चारवटा दिनु।
बा मेरो बुढीले हेर्नु है साथीहरू, रङ्ग बरसे भिगे चुनरवाली रङ्ग बर खाइदिएको साँच्चै। आमा साथीहरू, ओए पक्का दरुवानी जडिए त मेरो बुढी पो हुने भयो त। पक्का दरुवानी जडिए त मेरो बुढी पो हुने भयो त। आमामामा बेबी पाप लाग्दैन होइन कि बेबी, यसरी खाने होइन।
आजको दिन पाप लाग्दैन।
ला तन्काइदिएको नै म खान्न।
अलिकति चाख्नु न,
नै नै नै, म त घरै छ, घरै छ, घरै छ, घरै छ, घरै छ कि बेबी, प्लिज प्लिज नखानुलाई कर नगर के।
अलिकति खानु न, थोरै चुस्सो मात्र, मुखमा मात्र लगाउनु, मुख मात्र लगाउनु के पाप लाग्छ।
मनले मागेपछि मात्र खाने हो कि, मनले मागेपछि मात्र खाने हो कि होइन साथीहरू भन्नुहोस् त।
हमको नहीं पता।
जबरजस्ती प्रसाद भन्ने बित्तिकै जबरजस्ती खाएर हुन्छ?
यता हेर्नु, यता हेर्नु, यता हेर्नु न, बागेश्वरी आमा आएर मन्दिरमा आएर त्यस्तो बेइज्जत गर्नुहुन्न कि, अलिकति खानु भनेको हो भयो, फेरि सबै खाइदियो कि मुख नि।
भयो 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 भयो, खाइयो है साथीहरू। यो लाग्छ क्या हो? हत्तेरी कडा रहेछ नि यार।
हल्का भन्नु, अलि मलाई लाग्यो भने भन्छ।
बहिनी को हो तिमी? बहिनी को हो तिमी?
ला यो
आमामा कडा लाग्यो, खाइदियो त यार मेरो बुढीले त यार।
यो त खान्न फालिदिन्छु है, धेरै पाप छ।
नखाउ न, भइगयो, फाल्दियो। कता फाल्ने हो यो? ल व्यवस्थित गर्नुलाई। ल हाम्रो 100 रुपियाँ भयो बेबी। ल त साथीहरू, अब प्रसाद नखाने भनेको मेरो बुढीले खाइ पनि हाल्यो। अब के थाहा मेरो बुढी कस्तो हुने हो, के गर्ने हो। केही तलमाथि भयो भने म यहाँ आएर तपाईँहरूलाई पुलिस ल्याएर आउँछु। ल जाम। ओए ओए के गर्ला?
सँगै फुत्कियो कि।
ए तना फुत्किएको, म त फेरि उल्टो पो गयो ध्यान, फेरि मान्छे फेरि यहाँ पुरा झाँक्री बस्नु लाग्यो क्या भनिरहेको थिएँ। ल त साथीहरू अब जाम है त, धेरै नै रमाइलो भयो। हजुर ल ह्याप्पी शिवरात्रि, ह्याप्पी शिवरात्रि।
हजुरलाई पनि ह्याप्पी शिवरात्रि। लौ त साथीहरू, अब घरतिर पनि लागेको, अब खाए त खाए मेरो बाउको खाए भने जस्तै हो, खाए त खाए मेरो कोहीको खाए, कसैको खाए मैले,
ठिकै छ, अब खान त खाने कि, अब त्यो भनेको कुरा चाहिँ सक्सेस भएन भने अहिले फेरि गाली गर्छु नि फेरि।
खाए त खाए मेरो कोहीको खाए।
जातेरी
ल
खाए त खाए, शिवरात्रिमा खाए।
खाए खाने पछाडि बसेपछि
ओबी खाइरह क्या हो बेबी, नखाऊ है, नखाऊ के नखाऊ।
खाए खाए मेरो कोहीको खाए बेबी, खान्न क्या
सो साथीहरू अहिले चाहिँ हामीहरू घर आइसकेका छौँ होइन। हजुरहरूले अब देख्नुभयो होला मेरो बुढीले कसरी खाएको थियो। अब चाहिँ चालु भइसक्यो साथीहरू। आमा टिकाले 5 गिलास खायो के? क्या बोला तूने? टिकाले 5 गिलास खायो के? पुरै हरियो। उता हेर्नु न, ऊ ढलेको देख्नुभयो? के गर्ने होला के भन्नु त?
केही नगर्नु अब के गर्ने, दही ल्याउने आज दहीको छलो गर्नुपर्छ।
लाग्छ कि नै भने के त्यो लागिसक्यो, गाडीमा पनि लोड्छ कि भन्ने कस्तो डरले लिएर आएको मैले।
आउँदैन
हेर्नु यहाँ
वाह क्या एक्टिंग कर रहा है।
ऊ म खान्छु रे अझ।
यो होइन क्या, हल्लाइ
नखाने हो के।
नखाऊ कि बेबी, नाटक नगर।
यो हल्लाइ हो।
नाटक नगर के, नखाऊ अब।
लागेको छ भने नखा।
लाए छैन, कसले लायो भने त्यहाँ पकौडी पनि छ त्यहाँ।
लागेको छ कि ऊ लाग्यो लाग्यो लाग्यो।
पकौडीमा लाग्यो, पकौडीमा लाग्यो।
सो गाइज अहिले चाहिँ हजुरहरूले मेरो बुढीलाई देख्नुभयो होला नि, मेरो बुढी कुन अवस्थामा सुतिरहेको छ। आम्मामामामा त्यत्रो नखा नखा भन्दा भन्दा मेरो बुढीले खाएर होइन पुरा निस्लोट परेको छ कि। सुरुमा हामीले आउने बित्तिकै गर्ने कोसिस गऱ्यौँ होइन, आमालाई अलिकति झुक्क्याउने त्यो एक्टिङ गरेर यताउता गरेर त्यो चिज गरौँ भनेर सोचेको, तर मेरो बुढीले सक्दै नसकेर सुतिहाल्यो बिचरा होइन। अहिले उठेको छ बेबी कति बज्यो अहिले यताउता भनेर आएको छ होइन। म चाहिँ अहिले अब मेरो बुढीलाई गाली गरिरहेको छु कि, अनि आमाले चाहिँ सुनिरहनु भएको छ होइन, यस्तो गर्ने उस्तो गर्ने खाने यताउता गर्ने भनेर भनिरहेको छु। आमाले चाहिँ कता दही बगाउनु पठाइरहनु भएको छ, कता के गरिरहनु भएको छ, आमा पनि आत्तिनु भएको छ कि टिकाको त्यो अवस्था देखेर होइन। सो अब चाहिँ माहौल एकदम धेरै गरम भइरहेको छ। सो अब चाहिँ हामी दुई बुढाबुढीको ड्रामा चालु हुन्छ है त साथीहरू।
अभी मजा आएगा ना भिड़ो।
बेबी रेडी हो त? आमाले पनि झगडा गरेको सुनिरहनु भएको छ होइन। मैले आफूलाई
यता हेर्नु, त्यति बेला गर्नै सकेन कि साथीहरू, टाउको लास्टै दुख्यो कि। त्यही भएर नि अब आफ्नो काममा राम्रो हुन्न नि त, त्यही भएर चाहिँ सुतेको म।
दुखिहाल्छ नि,
अब बसङ्गे राति परिहालेछ, आमाले फेरि साँच्चीकै लागेछ क्या भन्नुभएको छ, यहाँले फेरि कराएको जस्तो गर्नु भनेको कि खाएर
गरिसकेछु। माहौल चाहिँ अहिले गरम भइसकेको छ साथीहरू होइन। अब चाहिँ बाहिर लगेर हुन्छ या भित्र होइन, त्यो सकेसम्म चाहिँ बाहिर गएर गरौँला।
यता हेर्नु, यहाँ म अनि ऐया र दैया भनेर मर्न लाग्यो भनेर रोएको जस्तो नाटक गर्छु साथीहरू।
अनि बाहिर लग्छु है,
अनि त्यसपछि यसलाई त अति भयो, पानी खनाउने भनेर बाहिर लगेर पानी खनाइदिनु कि मर्ने होला जाडोले फेरि।
जाडोले मरिन्छ।
पानी हालिदिनु कि टाउको,
टाउकोमा मात्रै हाल्छु कि शरीरमा हाल्दिनँ।
के टाउकोमा।
यस्तो टाउको घोप्टी पर्न उठाएर अनि अब त्यो गर न, अब एक्टिङ चालु चालु चालु। म आमालाई बोलाउँछु। बिचरा आमाले दही सही ल्याएर राख्नु भएको छ कि साथीहरू, टिकालाई यसरी के कुरा ए भाइ साथीहरू, यस्तो राम्रो टी सर्ट अघि फोटो सोटो।
यहाँ आउनु भयो म पछि आउने, म फेरि।
ल आमा यहाँ आउनु त। अघिबाट रिस देखाइरहेछन् कि बिचरा आमालाई पनि हैरान छ कि। आमा
अरे बहुत मनुष्य लग रहे हो, मत करो, रहने दो।
आमा हेर्नु न, मैले होइन उहाँ मन्दिरमा नखा नखा भनेकै हुन् कि उसलाई यस्तो यो पारा, कहिले रुने कहिले हाँस्ने कहिले रिसाउने, मसँग न्यु खोजेको खोजे गरिरहेको कि।
मैले खान्न भन्दा त खान्न भन्थेँ त।
देख्नुभयो,
खाउँ
दही खान्न भन्छ त। ऊ
टाउ नुहाइदिने,
टाउको नभए बाहिर लैजाउँ,
टाउ नुहाइदियो।
समात्नु त, रोक्नु, तपाईँ तान्नु तपाईँ तान्नु तपाईँ तान्नु, मलाई त हान्छ भक्की भक्की न्यु। ऊ देख्नुभयो, मैले नखा भने आम के 5 गिलास खाएको के, 5 गिलास 5 गिलास खाएको के।
हामीले
आले साउन्ड सानो गराउ त। 5 गिलास खाएको के, 5 गिलास। अघि रुने हाँस्ने, अघि सुत्यो नि, के सुत्दो नाटक गरेर रहेछ, निस्लोट पऱ्यो क्या हेरे हेरे।
जातै हो कि हेरे हेरे बनाउने, कि रोएको रोए, कि हाँसेको हाँसे, कि नाचेको नाचे, यो जात
म त अघिसम्म त रिसाएँ, गाली गरेँ, अहिले मलाई भङ्की बङ्गान्छ। हेर्नु न कस्तो गर्छ, के हो कि यो, के खायो क्या आज यो मान्छेले यस्तो?
त्यही त जहाँ पायो खान्न नि त शिवरात्रितिर।
5 गिलास खाएको कि हरियो थियो क्या आमा। ऊ बाहिर ल्याउनु त आमा, यो टाउको अरे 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 हेर न कस्तो गर्छ क्या आमा, हेर्नु न। ल्याउनु म राख्छु, हिँड्नु, ए बाहिर लगेर जाउँ, म चोपल्छु पानीमा, हेर्नु त। ओ हेर्नु त, हेर्नु त, के खायो क्या आमा यस्तो यो?
के गर्नु त आफै त लडेर बोको, के गर्नु त
यस्तै गर्छन् र, यस्तै गर्छन् र।
आफै त लडेर बोको।
मैले नखा भने आम के, मैले कहाँ खाएँ त, मैले त खाइनँ त, मलाई डर लाग्यो। उता खाएर हेर्नु न, खान्छु खान्छु रे, प्रसाद हो रे, शिवजीको प्रसाद हो रे, खान्छु भनेर खा।
खानु त यस्तो खाने होइन त।
शिवजी शिवजी
ए शिवजी रे, ऊ शिवजी रे,
शिवजी शिवजी
देख्नुभयो? म त भिडियो बनाएको छु, म त भोलि देखाउने हो। यस्ता होस चेतकान नहुने त गणेश सर हेर्नु त यस्तै गर्छन् त्यो।
शिवजी शिवजी
ऊ बाहिर लगेर जाऊँ त गणेश सर, पानी 5 गिलास हो कि खाएको?
लाग्यो त नि।
हिँड्नु त, ऊ हिँड्नु त गणेश सर, बाहिर लगेर जाऊँ त, हिँड्नु त, आउनु त, समात्नु त, दुई बजै नातिले समात्नु न, आउनु न, लैजाऊँ कि गणेश सर।
शिवजीको भक्त हो म। कोही पनि नआइज, कोही पनि नआइज, कोही पनि नआइज,
ल हेर्नु न, यस्तै गर्छन् आमा।
कोही पनि नआइज यार।
भोलि त देखाउनु पऱ्यो त यो भिडियो यस्तो भएको छ भनेर।
देखाउने फुट्ने चित्र नराख्ने यहाँ
अघि सुत्या होला भने त मान्छे यसो हेर्छु भन्दा त हेरे हेरे।
देखाउनु जहाँ पायो यहाँ त।
ल हिँड्नु हिँड्नु, लगेर जाऊँ लगेर जाऊँ लगेर जाऊँ, ल हिँड्नु, लगेर जाऊँ, हिँड्नु ल।
नछो शिवजीलाई नछो।
शिवजीलाई नछोरे तपाईँले पनि झन् त्यो पकौडी सकौडी नदिनु भने हामी के।
कसले?
हेर्दै मलाई, हेर्दै मलाई।
शिवजी शिवजी
जय राम राम हरि शिव राम भन्नुपर्छ।
शिवजी शिवजी।
ल हिँड्नु त, आउनु त गणेश सर, समात्नु त।
के गर्ने यत्तिकै?
आमाको अगाडि नाटक गरेको।
क्या बात कर रहे हैं?
आउनु त गणेश सर, समात्नु त, समात्नु त, समात्नु त।
पानीको
ल दिदीलाई समात्नु, आमा आमा समात्नु त। किन डराउनुहुन्छ क्या? समात्नु आफ्नो दिदीलाई। हिँड्नु हिँड्नु, समात्नु समात्नु, ल्याउनु कि यो ल्याउनु ल्याउनु।
उता फुटे
ल हिँड्नु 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 हिँड्नु, समात्नु त, लगेर जाऊँ। ल समात्नु त गणेश सर,
ले यताले
समात्नु समात्नु समात्नु।
समाज डराउने मान्छे तोकेर
कैलाशमा जाने अब, कैलाशमा शिवजी अब कैलाशमा जान्छन्, अब शिवजी अब कैलाशमा जान्छन्।
कैलाश शिवजी
ल समात्नु गणेश सर, समात्नु। ल पानीमा टाउ। अब शिवजी अब कैलाशमा नुहाइधुवाइ गर्न जान्छन्।
मलाई मार्नु खोजेको,
ऊ देख्नुभयो देख्नुभयो आमा, देख्नु,
मलाई मार्नु खोजेको।
ऊ देख्नुभयो देख्नुभयो आमा, देख्नु, देख्नुभयो देख्नुभयो शिवजी ऊ
शिवजी
ल हिँड्नु त आमा, लगाउनु त लगाउनु त। ल आउनु त, आउनु त गणेश सर, समात्नु त। शिवजीलाई कैलाशमा लगेर जाऊँ, हिँड्नु त आमा, आमा समात्नु त, चरपै समातिहाल्नु है कैलाशमा। अब शिवजी
शिवजीलाई
5 गिलास, 5 गिलास खाएको हरियो। ल गणेश सर पानी पेलिदिनु त। हेर्न दिदी, 5 गिलास खाएको के भात होइन कि पानी हालौँ कि अलिकति, अलिकति पानी हालिदिउँ, पानी हालौँ। हेर्नु न हेर्नु, हेर्नु त माया दिदी, हेर्नु त माया दिदी। गणेश सर अलिकति पानी लिएर आउनु त। चुक,
मैले पाँच
अँ चुक छ भित्र छ चुक।
हो त्यही खुवाइदिनु कि।
अब मलाई त अघिबाट गाली गरेको गरे गरेको गरे गरेको गरे, हेर्नु त हेर्नु त हेर्नु त।
फुटबल खेल्ने त्यस्तो होइन होइन त्यसो गर्ने न।
ओए होइन आमा त्यस्तो। हेर्नु त आमा, समात्नु त आमा।
शिवजी शिवजी
ऊ शिवजी रे,
ओ त्यहाँबाट ओ शिवजी त्यहाँ खडा भएको ढोका नि त्यहाँ।
हो
खै
ओ ए शिवजी, ए शिवजी,
म म म
शिवजी
ओ खुट्टामा के, खुट्टामा खुट्टामा
ओ भयो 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 भयो
खै
ऊ खुट्टा, ऊ शिवजीको खुट्टा, ऊ
भयो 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 भयो
शिवजी
होइन।
भयो भयो भयो।
ल ल भयो, ल भयो, ल माफ गरिदिनु भयो।
ल गणेश सर चुक खुवाइदिनु त, चुक खुवाइदिनु त गणेश सर, चुक खुवाइदिनु।
ल
ल आमा चुक खुवाइदिनु त, चुक खुवाइदिनु त आमा,
मार्नु खोजेको
शिवजी लाग्यो।
यो हातमा
चुक खुवाइदिनु, चुक खुवाइदिनु त दिदी, दिदी माया दिदी समातेर चुक खुवाइदिनु न।
खट गिलास गिलास।
हान्दैन के, हान्दैन के, चुक खुवाइदिनु न।
छोड बाटो बाटो
ल ल खुवाइदेऊ खुवाइदेऊ खुवाइदिनु
ए ओके लड्डु लड्डु
ओए बिग्यो यो
खुवाइदेऊ।
लड्डु
पानी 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 लिएर आउनु गणेश सर, पानी लिएर आउनु, पानी लिएर आउनु।
शिवजीको
ओ हो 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 शिवजी अब बाउलाई अब पानी पानी हालिदिनु गिलास टाउकोमा, के टाउकोमा पानी हालिदिनु, टाउकोमा पानी हालिदिनु।
ए ए शिवजीको लड्डु, शिवजीको लड्डु,
शिवजीको लड्डु टाउकोमा हालिदिनु क्या, पानी टाउकोमा हालिदिनु।
शिवजी, ओए शिवजीको लड्डु।
ओए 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 हाल्लाई
ओए शिवजीलाई पूजा गर्ने आज जुत्ता उठाउने कि आज शिवजीको पूजा गर्ने हो।
आज त जुत्ता खै सामान त गर्ने सर, यता लिएर आउनु के बाटो खाली रे।
बाटो खाली कता
ल ल
म जान्छु।
कता जाने?
ल ल
शिवजी छ यहाँ।
शिवजी छ कता नि। ल आमा पानी हाल्दैन टाउकोमा।
ओ शिवजी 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 के अनि त्यस्तो भन्ने हो त?
ए शिवजी ल बस बस बस, टाउकोमा पानी हालिदिउँ कि, टाउकोमा पानी हालिदिइहाल्नु।
शिवजी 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 हर
शिवजी हर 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 गङ्गा भन्ने
ल अरू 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 लिएर आउनु, अरू अरू अरू।
ओ पार्वतीले नुहाए, ओ पार्वतीले नुहाए,
ओहो
पार्वती नुहाउँछन्।
ओ पार्वतीले नुहाए। अब हरे हरे गङ्गा।
हर हर हर
यस बेला पार्वती नुहाउँछ।
अब भयो होला कि शिवजी?
भयो।
भयो होला,
के लड्डु
भयो के, भयो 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 के। यता मेरो दिदी हामीले नाटक गरेको हो के।
शिवजीको लड्डु।
कतै बिचरा यता माया दिदीहरू दङ, सबैलाई दङ पार्दियो आज मेरो बुढीले। मेरा बाबा नाटक गरेको हो कि दिदी ओ भन्नुहुन्छ बिचरा। यता खुवाइदिएको, चुप खुवाइदिएको खुवाइदिए मेरा बाबा।
ओइ पानी लिएर गणेश मरिगे।
आमाले के भन्नुहुन्छ भनेर
कस्तो लाग्यो मेरो नाटक?
साँच्चै लागेको थियो भन्नुभएको थियो क्या।
Good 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 good
कस्तो लाग्यो नाटक? नाटक कस्तो लाग्यो?
good good.
good.
यता बिचरा दिदी घर जाँदा जाँदै यतातिर चुप खुवाउँदै बस्दै माया दिदी त ठुवा। अब भयो कि शिवजी?
भयो।
ओ भयो, हो मलाई थाहा थियो कि,
अगाडिको त सब दाँतै कुर्यो।
थाहा थियो
के साह्रो घोटेको न मुखभित्र।
कठै के विधि घोटिदिएको हो क्या त्यो चुक।
अनि शिवजीलाई समाउन भनेर
कठै माया दिदी बेसरी खाइछन् के अरे भन्नुहुन्छ। म त मेरो बुढीले सक्दैन क्या, अब त नाटक गरौँ भनिरहेको थिएँ।
मलाई थाहा थियो ल
ल त साथीहरू, त्यहाँ फिल्ममा छिटो मलाई साइन गर्न आउनु त छिटो।
सो साथीहरू हामीले चाहिँ होइन आमालाई चाहिँ अलिकति के कस्तो रियाक्सन दिनुहुन्छ भनेर चाहिँ अलिकति यो लागेको वाला प्र्याङ्क गरेको थियौँ होइन। I hope साथीहरू तपाईँहरूलाई चाहिँ चित्त बुझ्यो होला। गणेश सरलाई चाहिँ मैले सुटुक्क भनिसकेको थिएँ। आमा नातिनीलाई साँच्चीकै लाग्यो क्या भन्नुभएको थियो क्या?
हो,
हो त नि, अब लाटा मान्छेको च्याप्टो कुरा भने
बिचरा उता उहाँ आएर उहाँ चुक दल दिकन मुखमा, मेरा बाबै म त दङमा।
गर्छ कि भनेर आज शिवजीको भक्त ल्याएको मान्छे अब के गर्छ?
भोलिको भिडियोमा तपाईँ पनि आउनुभयो।
हस्।
मैले त अहिले यो हात टोकौँ भने पनि हात पुरा छिन्चिन लाग्छ, दाँत तिखारिदिएर चुकले
चुक हालिदिएको हालिदिए मेरा बाबै।
डल्लो फड्को परेर मर्थे।
मेरा बाबा मेरो बुढीलाई त अब मार्ने भयो भने म त दङ परेँ एकछिन त।
ल ल साथीहरू, तपाईँहरूको शिवरात्रि चाहिँ कस्तो भयो?
ल दिदी जानु होला है। ल ल
हो ल साथीहरू, तपाईँहरूको शिवरात्रि कस्तो भयो? हाम्रो त धुमधाम भयो। आज मेरो बेइज्जतै भयो, मेरो उल्का अचम्म भयो। अब भिडियो हेरेपछि मात्र थाहा पाउँछन् यताउताको मान्छेले, राम आज त यो त सुमनको जोइ त बौलाइ छ आज भनेर भइन्छ क्या होला
बिचरा आमालाई माफी माग।
यहाँ। ल अब कता कता के के लायो साथीहरू, अब अलिकति यता यता दूर दूर
अहिले त त्यता भेडा कराएको कराइ छ साथीहरू। सो साथीहरू अहिले चाहिँ त्यो भेडाले एउटा सानो बच्चा जन्माएको छ होइन, त्यो बच्चा सँगै बस्न चाहन्छ कि त्यही भएर चाहिँ कराएको कराइ गर्छ। अब त्यहाँ राखिदियो भने जाडो हुन्छ, खुट्टा अल्झिन्छ होइन, त्यही भएर त्यहाँ राखिदिएको छैनौँ। त्यो कराएको कराइ छ। त्यो ब्याकग्राउन्ड साउन्डलाई चाहिँ प्लिज इग्नोर this होइन। अनि यहाँ चाहिँ नातिनी बज्यैले के भन्दैछ अन्त?
नै अब एक्टिङ गर्ने बेला कता कता के के अब त्यो गर्नु पर्यो नि त साथीहरू।
तर कडा गर्यो यार बेबी।
अब त्यो भन्न पनि अब के हुन्छ, भन्दा पनि ततर मम गर्नु पर्यो, ठुला अवस्था जोसुको भाडमै जाए भन्ने लाग्छ नि त, लागेको मान्छेले त्यस्तै गरेको हुन्छ। त्यही भएर मैले पनि त्यस्तै गर्नु खोजेको। अब हातहरू यता चप्पल पनि फालेँ, मान्छेलाई त फालेन तर तलतिर फाल्थेँ होइन। अब एक्टिङ गरे पनि यस्तो चप्पल सप्पलले किन हानेको होला भनेर त्यस्तो चाहिँ नसोच्नु होला। अब लागेको मान्छेले त के केले हान्छ साथीहरू, म त चप्पलले मात्र हानेछु।
अनि
अनि
बिचरा आमासँग सरी भन, माफी माग।
ठिक छ ठिक छ, ल ल ल ल।
ल माफी दिनु है, माफी दिनु, शिवजीमा यति गर्नु पऱ्यो कि परेन?
शिवजीले त नचाउँछन् नि, नचाउँछन्, हँसाउँछन्, रुवाउँछन्।
हामी दुई बुढाबुढीले भित्र झगडा गरे जस्तो नाटक गरे हो के? के गर्नुहुन्छ तपाईँले? दही ल्याएर राखिदिनु भएको छ, कहिले खुवाउने हो त्यो?
आफै खाने, अब आफैले खाछन्, अब हल्ला मर्नेहरू यता हेर्नु, आफै खाने हो त्यो दही, हामी खाने होइन।
आफै खान्छन् अब खाने। अब अझ साथीहरू के भन्नुहुन्छ है?
खाने हो।
अझ के चुरोट बिडी यताउता खाने भइदिए त्यति लाग्थेन, केही पनि खानु न तपाईँहरू, त्यही भएर लागेको छ टिका नभन्नुहुन्छ अझ।
तपाईँले अझ के हुन्छ, अझै के हुन्छ नि, तपाईँले गाली गर्नुभएको थियो त, तपाईँ पनि खानु त, तपाईँलाई पनि कस्तो लाग्छ भनेर खाएपछि भिडियो कल गराउने हो।
साथीहरू हामीले चाहिँ खासमा होइन त्यो झगडा गरेको वाला चाहिँ भिडियो बनाएनौँ होइन, डाइरेक्ट हामी मेरो बुढी सुतेर झ्यापै उठेपछि चाहिँ त्यो प्लानिङ गरेको क्या हामीले होइन। अनि त्यसपछि अलिकति झगडा गरे जस्तो माहौल गरम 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 गरिरहेको थियौँ। अनि आमाले चाहिँ कस्तो गर्नुहुन्छ के गर्नुहुन्छ भनेर रियाक्सन दिएको थियौँ। आमाले चाहिँ तर नातिनीको माया मान्नु हुँदो रहेछ, छोड्दै नछोड्ने भने त्यत्रो हान्दा पनि
पुरा यस्तो समात्दा यो गणेश डरायो बरु।
बरु चपक्कै समातेर लिएर आउनुभयो क्या।
अझ फगाउँदै आउनु आज कैलाशमा जाने गरे नाच्ने गरे भन्दै। अब
नातिनीको माया त मान्नुहुने रहेछ।
लाग्छ नि त।
हो
शिवजी भन्ने बित्तिकै के लाग्यो आमा?
शिवजीको पनि त छन् नि त, उनले पनि त हामीलाई मान्नु पर्यो।
भयो मलाई जाडो भयो अब छिटो गइनु।
ल ल ल ल त साथीहरू, अब चाहिँ हाम्रो शिवरात्रि स्पेसल भिडियो चाहिँ यसरी बनाएका छौँ। I hope हजुरहरूलाई चाहिँ मन पर्यो होला।
तर हामीले चाहिँ दिउँसोमा गराएको भएदेखि यति मजा आउँथेन, किन दिउँसोमा यताउता मान्छे नै थिएनन् कोही पनि।
मान्छे नै हुनुहुन्थेन नि त।
अहिले सबै अब घरमा यताउता हुन्छ नि त, त्यही भएर पनि आए साथीहरू। नत्र त्यस्तो चुग्नी चढ्ने मान्छे कहाँ पाइन्छ दिउँसोमा?
तर त्यो चाहिँ अनएक्सपेक्टेड थियो है।
मान्छे काट्टी फाट्नु
तर त्यो चाहिँ अनएक्सपेक्टेड थियो है साथीहरू।
बाटैबाट साइकल रोकेर आएर।
बिचरा उहाँ घर जान लागेको मान्छे है, साइकल रोकेर ल ल ल चुक खुवाइदिइहाल भनेर गणेश सरले पनि चुक ल्याएर, मैले गणेश सरलाई फेरि खुसुकै भनेको थिएँ कि यही भिडियोमा रेकर्ड गर्छु, आमालाई मात्र भनिन।
हाँसेर त ऊ हाँसेर
अब साँझ भएर पनि अलिकति अँध्यारो भयो होला साथीहरू, तर अँध्यारोमा चाहिँ अरू एक्स्ट्रा मान्छेहरू पनि थपिनु भयो नि त रियाक्सनको लागि, त्यो चाहिँ बेस्ट भएको छ। आजको भिडियो चाहिँ सक्दो हजुरहरूले चाहिँ सेयर गर्नुपर्ने हुन्छ, लाइक गर्नुपर्ने हुन्छ साथीहरू, प्लिज है।
यस, अब लास्टमा एकचोटि शिवरात्रिको दिनमा हर हर
भोले।
बम